नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ खाद्य पदार्थमा हुने मिसावटका बारेमा। खास गरी खाद्य पदार्थहरू भन्नाले विभिन्न खालका तरकारी, फलफुल, पाकेका अथवा काँचा खानेकुरा, यस्ता खाद्य पदार्थहरूमा कसरी मिसावट गरिन्छ र त्यसमा सरकारले कसरी अनुगमन गरिरहेको छ भन्ने बारेमा हामीले आज कुराकानी गर्ने प्रयास गरेका छौँ। यद्यपि हामीले आज उपभोक्ताका तर्फबाट राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट पनि हामीले महानिर्देशक अथवा प्रवक्ता आउने भन्ने कुरो थियो, तर उहाँहरू आज आइपुग्नु भएन। त्यसकारण हामी उपभोक्ताका तर्फबाट मात्रै अध्यक्ष प्रेमलाल महर्जनसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
खास गरी यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विभिन्न खाद्य पदार्थहरूको अनुगमन, चेक जाँचहरू गर्दै आएको छ। तर यसमा चाहिँ उहाँहरूले विशेष गरी यो दसैँ तिहार जस्तो चाडबाडका बेलामा चाहिँ यो अनुगमन तीव्र बनाउनुहुन्छ, अरू बेलामा चाहिँ यो अनुगमन खासै गरिँदैन भनेर भनिन्छ होइन। यसमा यहाँ उपभोक्ता मञ्चका अध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ यहाँले?
सबैभन्दा पहिले म धन्यवाद दिन चाहन्छु उपभोक्ताको तर्फबाट यो खाद्य पदार्थको बारेमा, स्वस्थताको बारेमा मलाई बोलाउनु भयो।
हजुर
जहाँसम्म खाद्य प्रविधि गुण नियन्त्रण विभागको संरचनागत कुरा छ वा उसले गर्ने कामको अनुगमनको कुरा छ, खाद्य प्रविधि गुण नियन्त्रण विभागले खाद्य ऐन 2081 मा टेकेर कामहरू गरिरहेको हुन्छ। उसको डिभिजन केन्द्र एउटा भइहाल्यो विभागको रूपमा र प्रादेशिक कार्यालयहरू भइहाल्यो, त्यसपछि चाहिँ डिभिजन कार्यालयहरू उनीहरू छ देशैभरिमा।
हजुर हजुर हजुर
ती डिभिजन कार्यालयहरूबाट वा केन्द्रबाट वा प्रादेशिक कार्यालयबाट जुन किसिमले यो खाद्य स्वच्छताको बारेमा अनुगमन अनुसन्धानका कामहरू गर्छ, मलाई लाग्छ त्यो पर्याप्त छैन।
हजुर
अब तपाईँको यो बेला मौकामा मात्र गर्छ भन्ने कुरा त होइन, गर्छ, तर जस्तो दसैँ तिहार जस्तो चाडपर्वमा त्यो पक्कै पनि आउँछ र त्यसमा केही सत्यता आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर। तर समाचार चाहिँ यति बेला धेरै आउने गर्छ। हजुर
तर मैले भन्नु खोजेको के हो भने खाद्य प्रविधि गुण नियन्त्रण विभागले जुन किसिमले 2.75 करोड नेपाली जनताको स्वास्थ्यसँग सरोकार रहेका खाद्य पदार्थसँग सम्बन्धित, त्यो पनि उसको जिम्मामा भएका खाद्य पदार्थ सबै त होइन, फेरि उसले हेर्न सक्ने होइन, जस्तो उसले चाहिँ क्वारेन्टाइन चेक गर्ने भयो खाद्य पदार्थको कुराहरू, र अर्को कुरा त डिब्बाबन्द खानाहरूको कुरा भयो, ती कुराहरूमा वा चाहिँ पसल दोकानमा बेचिने वा बिक्री हुने खाद्य पदार्थको बारेमा उसले गुणस्तरका मापनहरू काम गर्ने गर्छ, मापन गर्ने कामहरू गर्दछ।
हजुर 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 हजुर
त्यो गर्दाखेरि आम उपभोक्ताको स्वास्थ्य अनुकूल भयो भन्न भनिसक्ने स्थिति अहिले छैन।
हजुर
किनभने एउटा 15वटा डिभिजन कार्यालय वा चाहिँ एउटा चाहिँ विभागले देशको 2.75 करोड नेपाली जनताले दैनिक रूपमा उपभोग गर्ने खाद्य पदार्थहरूको बारेमा जिम्मा लिन सक्ने स्थितिमा विभाग छैन।
हजुर। उहाँहरूसँग यस अगाडि पनि हामीले सम्पर्क गरेर यसको बारेमा जिज्ञासा राख्दा उहाँहरूले नि यही भन्नुहुन्थ्यो कि एकदमै लिमिटेड म्यान पावर छ उहाँहरूसँग होइन। उहाँहरू चाहिँ अब देशभरि चाहिँ त्यो परिचालन गरेर सबैतिर अनुगमन गर्न सक्ने क्षमता चाहिँ उहाँहरूसँग छैन भनेर भनिन्छ। के यो सत्य हो?
पक्कै हो। वास्तवमा म जहिले पनि भन्ने गर्थेँ, सरकारले, वर्तमान सरकार हिजोको सरकारमा मात्रै होइन, यो तपाईँको धेरै वर्षदेखि सरकारले के कुरामा तपाईँको इग्नोर गर्दै आएको छ भने, अर्थात् भनौँ हामी अब उपभोक्ता संरक्षण ऐन 2054 आइसकेपछि, खाद्य ऐन 2023 आइसकेपछि कि मात्र कुरा गरौँ, अब 2023 सालदेखि भनेको कुरा त धेरै लामो 50औँ वर्ष अगाडिदेखि भनौँ न होइन, त्यो ठ्याक्कै 50 वर्ष भयो।
हजुर हजुर धेरै अगाडि। हजुर हजुर हजुर
त्यो बेलादेखि तपाईँको चाहिँ सरकारले आम उपभोक्ताको जुन खाद्य उपभोग सम्बन्धी कुराहरू हो, ती कुराहरूमा खाद्य गुणस्तरका कुराहरू, खाद्य स्वच्छताका कुराहरूमा ध्यान दिएको पाइएको छैन। किनभने म त त्यही उमेरकै परेँ, मैले भन्न सक्ने अवस्थाको परेँ।
हजुर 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 हजुर
हामीले धेरै पटक यो कुरामा भनेको छौँ कि जनशक्ति बढाउनु पर्यो।
हजुर
विभाग मात्र खडा गरेर, कर्मचारी मात्र जम्मा गरेर त्यो काम लाग्दैन।
यहाँ त अब लामो समयदेखि यो क्षेत्रमा बसेर यसको बारे पक्षमा होइन बोल्दै आउनुभएछ, उपभोक्ताको पक्षमा आफूले वकालत भन्नाले आफ्नो तर्फबाट यहाँले कुराहरू राख्दै आउनुभएको छ।
अथवा
अहिले अब हिजो र आजको यो खाद्य पदार्थमा जुन मिसावटहरू हुन्थ्यो नि त्यसमा फरक पाउनु भएको छ अथवा त्योभन्दा अझ चर्को रूपमा गएको छ?
होइन, अहिले
किनभने अहिले उपभोक्ता त बिचरा उहाँहरू त निर्दोष हुनुहुन्छ होइन। अब जस्तै अब स्याउकै कुरा गर्नुभयो, यो रातो देखिन्छ, रातो टल्केको स्याउ देखेपछि उहाँहरूलाई खाउँ खाउँ लाग्छ। तरकारी हरियो टलक्क टल्केको हरियो तरकारी देखेपछि उहाँहरूलाई खाउँ खाउँ लाग्न थाल्छ होइन। अब त्यो त्यही बजारमा चेक जाँच गर्ने सुविधा पनि छैन, घरमा ल्याएर कसरी गर्ने उहाँ पनि त्यसको बारेमा पनि उहाँहरूलाई जानकारी छैन। यो हिसाबले हेर्दाखेरि त अब कतिपयले विषादी पनि खाइराख्नु भएको हुनसक्छ होइन। के भन्नुहुन्छ हिजोको र आजको यो जुन त्यो मिसावटको तरिकामा के फरक पाउनु भएको छ यहाँले?
वास्तवमा अहिले बजारमा हिजोको भन्दा हिजो थोरै मात्रै जस्तो भनौँ न, अहिले तपाईँको बजारको कुरा गर्दाखेरि मान्छे हिजोको दिनमा बाहिर बजारमा गएर खाँदैन थियो, खानै पऱ्यो घरमा खान्थ्यो नि होइन, बाहिर बजारबाट किनेर लगेर घरमा मिठो मसिनो खान्थ्यो नि कुनै कुनै बेला, चाडबाडकै कुरा गरौँ अथवा अन्य दिनमा पनि।
हजुर। हजुर हजुर हजुर। मसिनो बनाएर खानु। हजुर
तर अहिले त्यो अवस्था छैन।
हजुर
अहिले तपाईँको चाहिँ बाहिर बजारमा जति पनि रेस्टुरेन्टहरू छ, होटलहरू छ, अथवा चाहिँ फुड स्टफका रेस्टुरेन्टहरू हरेक छ नि अहिले त।
हजुर। मानिसहरूको कार्यव्यस्तता पनि त्यस्तै छ।
अनि यो कार्य मान्छेको कार्यव्यस्तता पनि त्यत्तिकै बढेको छ। त्यसले गर्दाखेरि बाहिर खाने प्रवृत्ति धेरै बढिसकेको अवस्था छ।
हजुर हजुर।
अनि बाहिर खाँदाखेरि त्यो बाहिर खाने ठाउँमा त्यो उपलब्ध हुने परिकारहरू, चाहे त्यो काँचो होस् चाहे पाकेको होस्, ती परिकारहरूमा खाद्य गुणस्तर छ कि छैन, गुणस्तरयुक्त छ कि छैन खाद्य पदार्थहरू, अथवा चाहिँ खाद्य स्वस्थ छ कि छैन, हेल्दी छ कि छैन, ती कुराहरू हेर्ने कुरा अहिले जिम्मेवारी कसको हो भने सबैभन्दा नजिकको विभाग भनेको खाद्य प्रविधि गुण नियन्त्रण विभागै हो।
हजुर। हजुर हजुर।
र अर्को कुरा तपाईँले यो विभागको काम के पनि हो भने आम उपभोक्तालाई स्वच्छ र स्वस्थ खानेकुरा खुवाउने पनि हो। उसले खाद्य ऐन 2081 मा त्यतिखेर काम गर्नुपर्छ। खाद्य ऐन 2081 मा धेरै प्रावधानहरू छ जसले चाहिँ उपभोक्ता हितलाई चाहिँ हेरिरहेको हुन्छ
हजुर।
र दण्ड सजाय पनि थुप्रो छ। पहिले थोरै थियो, 2-4 हजार 5-10 हजार मात्रै थियो, अहिले त लाखौँमा छ र जरिवाना पनि मात्रै होइन, दण्ड सजाय पनि त्यत्तिकै छ अहिलेको अवस्थामा।
हजुर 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 हजुर।
कानुन बलियो छ तर कार्यान्वयन गर्ने निकाय अत्यन्त कमजोर छ, जसले गर्दाखेरि तपाईँको अहिले चाहिँ बजारमा जाँदाखेरि मैले खाएको कुनै एउटा पदार्थले मलाई चाहिँ स्वस्थ, मलाई चाहिँ कुनै ऊर्जा दिन्छ, त्यो स्वस्थ हुनसक्छ, स्वच्छ हुनसक्छ भन्ने सक्ने स्थितिमा म छैन, अर्थात् आम नागरिक छैन।
हजुर हजुर। त्यसको ग्यारेन्टी भएन। कस्तो खालको मिसावटहरू पाउनु भएको छ यहाँले?
जस्तो भनौँ भने मैले तपाईँलाई एउटा कुरा, अब हामी अहिले बजारमा जाँदाखेरि
हजुर
यो फलफुलकै कुरा गर्दाखेरि स्याउको कुरा गरेर तपाईँले भर्खरै उच्चारण गर्नुभयो, स्याउमा तपाईँको वाक्स र केमिकल लगाउने
हजुर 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 हजुर।
व्यापक रूपमा प्रयोग भएको छ। स्याउ तलक्क तल्काएपछि हामी मक्ख पर्ने र राम्रो ठान्ने हाम्रो बानी, माने उपभोक्ताको त्यो बानी हेर्ने दृष्टिकोण, त्यो गुणस्तर हेर्ने होइन कि त्यो पदार्थलाई हेर्ने दृष्टिकोण हाम्रो परिवर्तन भएको छैन।
हजुर हजुर
अनि त्यो तलक तल्किँदाखेरि किनिहाल्ने, तोकिएको मूल्यमा आफूले चाहिँ चाहेको मूल्यमा किनिहाल्ने हाम्रो प्रवृत्ति छ।
हजुर
त्योभन्दा अगाडि पहिले त्यो गुणस्तर हेरे हुन्थ्यो, त्यो छैन।
हजुर हजुर।
अनि त्यो नहुँदाखेरि त्यो तलक तल्किएको त्यो स्याउ कस्तो हुँदो रहेछ भने एउटा त मेटालिक कलरहरू युज गरे हुन्छ, रसायनहरू कलरहरू रसायनहरू प्रयोग गरे हुन्छ, अर्को वाक्स प्रयोग गरे हुन्छ।
मेटालिक कलर। हजुर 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 हजुर।
वाक्स भनेको त तल्किने हो, जति त्यो दल्यो वाक्स भएको त्यो स्याउ जति चाहिँ त्यो पुछ्यो त्यति नै राम्रो भएर आउँछ। हेर्नुहोस् न, त्यसले तल्किन्छ।
ए हजुर। भनेपछि त्यो स्याउ किन्दाखेरि पनि हजुर
एउटा कुरा मैले त्यो मात्र भनेँ। अर्को कुरा जस्तो मेवा पनि चल्छ, स्याउ सुन्तला, अब त सुन्तला पनि आउने बेला भइसक्यो होइन, मौसममा आउने जुनार आउने बेला भयो।
हजुर हजुर
जुनार त अहिले मौसम त आइ नै सकेको छ बजारमा, चाहे इन्डियाको होस् चाहे नेपालको होस्। अनि त्यो तपाईँको पर्याप्त मात्रामा क्वारेन्टाइन चेक नहुँदाखेरि, खाद्य गुणस्तरको अथवा फलफुलको क्वारेन्टाइन चेक नहुँदाखेरि बोर्डर एरियाहरूमा त्यो खुला रूपमा आइरहेछ।
हजुर।
अनि खुला रूपमा नेपाली बजारमा आइरहेछ, हाम्रो बजारमा आइरहेछ। हामीले त्यो कुराहरू खाँदाखेरि हामी चाहिँ अस्वस्थ हुनुपर्ने अथवा चाहिँ बिरामी हुनुपर्ने अथवा चाहिँ त्यो खाएर हामीले चाहिँ केही कुराहरू गुमाउनु पर्यो भने त त्योभन्दा दुर्भाग्य के होला र?
हजुर हजुर
फलफुल खाएर स्वस्थ हुन्छ, निको हुन्छ, मलाई इनर्जी बढ्छ, म चाहिँ अत्यन्त स्वस्थकर हुन्छु भन्नुपर्नेमा उल्टो चाहिँ हामी डराई डराई खानुपर्ने अवस्था आउनु भनेको त त्यो राम्रो होइन।
यसमा चाहिँ यो मिसावट भएको यस्ता खालका फलफुलहरू बाहिरबाट मात्रै आउँछन् कि नेपालमा पनि त्यसमा त्यो केमिकलहरू मिसाइन्छ?
होइन, नेपालमा भन्दा बाहिरबाटै आउँछ फलफुल धेरै, किनभने नेपाली बजारमा अब हुन त स्याउ हेर्नुहोस् न, अब जुम्लाबाट आउँछ, मुस्ताङबाट आउँछ, मनाङबाट आउँछ, केही हिमाली जिल्लाहरूबाट, हेलम्बुबाट पनि आउँछ, केही हिमाली जिल्लाहरूबाट अथवा हिमाली भेगबाट स्याउहरू आउँछ।
हजुर। हजुर। हजुर।
ती स्याउहरूले नेपाली बजारलाई पुग्दैन। अनि कहाँबाट आउँछ? त्यो जम्मै इन्डियाबाट आउँछ।
हजुर हजुर।
अनि इन्डियाबाट आउनेमा उनीहरूले त त्यो गर्मी ठाउँबाट आउनुपर्छ।
हजुर हजुर।
आउँदाखेरि उनीहरूले त्यो संरक्षित गरेर त्यसलाई प्रिजर्भ गरेर ल्याउनको लागि अथवा त्यसलाई उ गर्नलाई रसायनहरू, केमिकलहरू प्रयोग गरेका हुन्छ।
नकुहियोस् भनेर रसायनहरू। हजुर। ए, नेपाली उत्पादनमा त यस्तो समस्या छैन, कमै मात्रै हुन्छ।
नेपाली उत्पादन कमै मात्र हुन्छ फलफुलमा चाहिँ
हजुर। किन्दाखेरि चाहिँ अब जस्तो कस्तो खालको स्याउ किन्दाखेरि कस्तो खालको चाहिँ अब त्यसको त्यो टेक्स्चरहरू?
एकदमै सहिलो छ। हाम्रो दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु, एकदमै सहिलो छ।
हजुर। कृपया बताइदिनु होला।
तपाईँ स्याउ किनेर लिएर आउनुहोस्।
हजुर। हजुर।
स्याउ किनेर ल्याउँदाखेरि तपाईँले चाहिँ हतपत नखानुहोस्, त्यसलाई एकतालले अलिकति मन तातो पानीमा राख्ने, अनि त्यसमा केही छ भने त्यो देखिहाल्छ, रङ, पानीको रङ फेरिन्छ, पानीको रङ फेरिन्छ।
हजुर। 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 ए, कलर निस्किन्छ। ए ए हजुर हजुर।
अनि रङ फेर्नासाथ त्यसमा केमिकल मिसाएको छ अथवा अन्य चिज मिसाएको छ भनेर थाहा पाउँछ, एउटा कुरा त्यो।
ए हजुर हजुर हजुर।
अनि त्यसलाई चाहिँ तपाईँको ल्याउनुहोस्, काटेर हेर्नुहोस्।
हजुर।
स्याउ भनेको जतिसुकै ऊ भए पनि भित्र चाहिँ सेतो अथवा चाहिँ फिक्का सेतो कलरकै हुन्छ, त्यो रातो अथवा फलानु चिज भन्यो भने बाहिर जे छ त्यो हुँदैन, अलिकति फिक्का सेतो हुन्छ होइन, रातो कालो यस्तो के पनि हुँदैन, त्यो हुनुपर्छ।
हजुर। ए हजुर। हजुर हजुर। हजुर हजुर। अँ।
तर चाहिँ बजारमा चक्लेट स्याउ भनेर तपाईँ किनेको हेर्नु होला, चक्लेट भित्र पनि रातो हुन्छ।
हजुर।
अब नाउँै चक्लेट स्याउ, त्यो चक्लेट जस्तै मिठो हुन्छ, त्यो गुलियो हुन्छ अथवा रस बढी आउँछ जस्तो मुस्ताङको तपाईँको स्याउ जस्तै।
ए हजुर। गुलियो हुन्छ। हजुर। हजुर।
तर त्यो चक्लेट स्याउ बाहिर बजारबाट आएकोमा त्यो भित्र पनि रातो हुनसक्छ, त्यही कारण त्यस्तो खानु हुँदैन, त्यो खानु हुँदैन।
ए, त्यसमा चाहिँ के खानु भएन। हजुर हजुर।
त्यसलाई चाहिँ मैले अघि भने जस्तै त्यसलाई निर्मलीकरण गरेर खान सकिन्छ।
हजुर। मनतातो पानीमा डुबाएर हेर्नु पर्यो।
मनतातोमा डुबाएर हेर्ने, त्यस्तो हो भने आफूलाई शङ्का लाग्यो भने त्यो नखाने।
हजुर। नखाने।
अब सागसब्जी के कुरा गरौँ न, सागसब्जी अधिकांश हामी त वास्तवमा नेपाली जनता सागसब्जी असाध्यै मनपर्ने होइन, हामी उमार्छौँ पनि।
हजुर। हजुर। हजुर हजुर।
तर आजको दिनमा चाहिँ अत्यधिक मात्रामा जनसङ्ख्या बढ्दै गएको कारणले, हाम्रो उत्पादन घट्दै गएको कारणले अहिले के हो भने सागसब्जी पनि बाहिरबाट आउन थाल्यो।
हजुर। हजुर। हजुर हजुर।
अनि यहाँ भएकोमा पनि किसानहरूले आफ्नो उत्पादन संरक्षित गर्नको लागि विषादी मिसाउन थालेछ। त्यो विषादी कसरी मिसायो त्यो उनीहरूले नै जान, त्यो अर्कै पाटोको कुरा।
हजुर।
म यहाँ यति मात्र कुरा गर्न चाहन्छु, विषादी एक ठाउँमा मिसाउँदैन, आइसकेपछि व्यापारीहरूले पनि विषादी मिसाउँछ, किनभने उसको आफ्नो लगानी त परिसकेको हुन्छ।
हजुर। ए हजुर हजुर।
अनि लगानी परिसकेको कारणले त्यसलाई संरक्षित बनाउनको लागि फेरि उसले विषादी राख्छ, छर्किन्छ के, त्यो पाउडर छर्किनु त होइन, होइन, स्प्रे गर्छ, अनि त्यो हरियो ताजा बनाउँछ कि पानीमा डुबाउँछ, केमिकल राखेको पानी है।
हजुर। ए हजुर हजुर हजुर। अँ अँ अँ। स्प्रे गर्छ। यसपालि त यो वर्ष कति 95%सम्म विषाक्त यो सागहरू, सिमी आदि चाहिँ भेटिएको थियो।
हजुर, यस्तो भेटियो भनेर न्युजमै आइसक्यो, स्वयं चाहिँ खाद्य विभाग, गुण नियन्त्रण विभागले भनेको छ, कृषि विभागले भनेको छ।
हजुर। हजुर। अँ। हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने हामीले अब विषादी छ भनेर खानै नखानु त भएन, खानुपर्छ।
हजुर।
खानलाई म तपाईँहरूलाई चाहिँ त्यही खाद्य प्रविधिले नै मलाई सिकाएको कुरा म तपाईँहरूलाई भन्छु,
हजुर हजुर। हजुर हजुर।
ध्यान दिएर पनि सुन्नुहोला दर्शक महानुभावले पनि।
हजुर हजुर।
त्यो के हो भने अरू धेरै लामो छैन, तपाईँको भान्सामा भएको कम्तीमा नुन त पक्कै पनि हुन्छ।
हजुर हजुर हजुर।
1 किलो साग तपाईँले डुब्ने गरी पानी राख्ने, त्यो पानीमा तपाईँको एक चिसो पानी पहिले सुरुमै पखाल्यो एकताले, अनि त्यसपछि एउटा डेक्चीमा चिसो पानी राख्यो, त्यो चिसो पानीमा आयो नुन राख्ने, आयो नुन राखेर त्यसलाई चाहिँ घोल्ने, पानी घोल्ने, त्यसपछि त्यो पानीमा त्यो साग सब्जी जे छ डुबाइराख्ने, आधा घन्टाको लागि डुबाइराख्ने।
हजुर। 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 चिसो पानी? हजुर। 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 आयो नुन। हजुर। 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 साग डुबाउनु। हजुर। ए
अनि डुबाइसकेपछि पछि आधा घन्टापछि तपाईँ उभाएर तपाईँ अलिक त्यसलाई फेरि पनि एकताल सफा गरेर खानुहोस्, पखालेर खानुहोस्।
अँ। पखालेर। ए, त्यसले चाहिँ धेरै के।
अब बाँच्ने त्यसमा चाहिँ स्वास्थ्यको हाम्रो क्षमताले, आफ्नो स्वास्थ्यको क्षमताले धान्न सक्ने गरी त्यो चाहिँ निर्मूलीकरण भइसकेको हुन्छ।
हजुर। हजुर। भइसक्छ। कतिपय केमिकल त त्यसरी पनि उमाल्दाखेरि पनि जाँदैन भनिन्छ।
हजुर,
अब कस्तो खालको हल्का केमिकल चाहिँ त्यसले पखाल्छ होला, तर केही हदसम्म सुरक्षित हुने भयो।
यस्तो छ, तपाईँ हेर्नुहोस् न, अब त अहिले हल्का केमिकल त त्यसै पनि राखी छाडे हुन्छ, तर वास्तवमा अहिले हाम्रो नेपाली यो कृषि क्षेत्रको कुरा गर्दाखेरि नेपालका व्यवसायहरू, यो व्यावसायिक किसानहरूले आफ्नो उत्पादन बढाउनको लागि र आफ्नो उत्पादन बजारसम्म पुर्याउनको लागि अधिक मात्रामा विषादी प्रयोग गर्न थालेको छ।
हजुर। हजुर हजुर
एउटा तथ्याङ्कले के भनेको छ भने संसारमा सबैभन्दा घटी विषादी प्रयोग गर्ने देश नेपाल संसारमै।
हजुर हजुर हजुर।
तर संसारमा अत्यन्त जोखिम भएको मुलुक पनि, विषादीको कारणले जोखिम भएको मुलुक पनि नेपालै हो।
भन्नाले के कुरो मिलेन त्यसमा?
यहाँ चाहिँ तपाईँको विषादी प्रयोग गर्ने तरिका नमिले हो, तरिका नमिलेको।
तरिका जानेनन्। ए हजुर हजुर
जस्तो विषादी अधिक मात्रामा प्रयोग गर्ने संसारमै चीन हो, कोरिया हो, तर त्यहाँ चाहिँ तपाईँको त्यही विषादी प्रयोग गरेकै कारणले उत्पादन बढेको छ।
हजुर। चिन हजुर हजुर। बढेको छ,
तर त्यो उत्पादन चाहिँ उपभोग गरेर कुनै पनि उपभोक्तालाई अप्ठ्यारो परेको छैन, किनभने त्यो गुण
स्वस्थ छ। ए भनेपछि किसानहरूलाई व्यापक रूपमा तालिम दिनुपर्ने रहेछ।
त्यो तालिम दिनुपर्छ।
ए उहाँहरूले चाहिँ त्यो बिना तालिम नै यो।
माने विषादी न्यूनीकरण सम्बन्धी पहिले विगतमा चल्थ्यो र हामी कृषि माने कृषिसँग कृषि मन्त्रालयका विभिन्न इकाइहरूसँग मिलेर हामीले कार्यक्रम पनि देशैभरि 14 वर्षसम्म हामीले कार्यक्रम गरे।
हजुर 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 हजुर। ए हजुर हजुर।
अहिले त्यस्तो पनि छैन।
छैन, किन चलाउनु भएन, किन बन्द गर्नुभयो?
वास्तवमा त्यो कार्य खोइ अब त्यो सरकारले किन त्यो इच्छा नगरेको हो?
हजुर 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 हजुर।
कृषि ज्ञान केन्द्रहरू मार्फत पनि पछि एक चरण चलाएको थियो।
हाम्रो कार्यक्रमको समय अलि छोटै छ अध्यक्षज्यू। यो जस्तो अब यो एकदमै महत्त्वपूर्ण, यो दुधमा पनि धेरै मिसावट हुन्छ भन्ने चाहिँ के पाउनु भएको छ यहाँले?
पक्कै पनि वास्तवमा म धेरैपटक हामीले नेपाल सरकारलाई, कृषि मन्त्रालयलाई, खाद्य प्रविधि गुण नियन्त्रण विभागलाई हामीले धेरैपटक लेखेर दिइसकेको, संसदीय समितिमा पनि लेखेर दिएँ।
जस्तो के हुन्छ अलिकति भनिदिनुहोस् त।
त्यसमा चाहिँ तपाईँ जस्तो भनौँ न, म अब यही नाउँ भनेर भन्दिनँ है, किनभने त्यसले गर्दा अर्कोलाई सिक्ने मौका पाउँछ, त्यो गलत कुरा सिक्छ।
हजुर हजुर हुन्छ। हजुर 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 हजुर।
त्यही कारणले दुधमा रसायनहरूदेखि लिएर मलखादसम्म प्रयोग गरेको पाइएको छ है। अनि त्यसले गर्दाखेरि त्यो दुध लाटो हुँदो रहेछ, हटपट फाट्दै नफाट्ने एउटा कुरा।
फाट्दैन।
अर्को कुरा चाहिँ दुधमा त बढी फ्याटहरू निकालिसकेपछि कम फ्याट भएकोलाई चाहिँ अलिकति फ्याट बढाउनुको लागि विभिन्न प्रकारका पदार्थहरू, खाद्य पदार्थ नै र केमिकलहरू मिसाउने काम गर्दछ।
हो हजुर हजुर हजुर।
जसले गर्दाखेरि म त जहिले पनि भन्छु, नेपाल टेलिभिजन हेरिराख्नु भएका तमाम दर्शकलाई पनि के भन्छु, तपाईँहरूले आफ्नो स्वास्थ्यको लागि ध्यान राखेर यो खाद्य स्वच्छताभित्र बसेर उत्पादन गर्ने दुधहरू, प्याकेट गरेका दुधबाट माने ब्रान्डेड दुधहरू तपाईँ खानु होला।
ए
किनभने तपाईँले चाहिँ हानि नोक्सान भयो भने तपाईँ उजुर गर्ने ठाउँ त छ नि त, तर त्यो तुप्पी बाँडेको दुध चाहिँ स्वस्थकर नहुन सक्छ, हुन पनि सक्छ, कुनैले इमान्दार, किनभने लेबल पनि छैन, के पनि छैन।
ठाउँ छ। हजुर, कुनै लेबलिङ नभएको, त्यसमा चाहिँ अब कम्प्लेन पनि गर्न मिलेन। हजुर
त्यो हामीले एउटा अनुगमनको क्रममा के पनि देखियो भने वाणिज्य विभागले हामीले उजुर गरेपछि वाणिज्य विभाग गरेको अनुगमनको क्रममा एउटा कुरा के देखियो भने व्यावसायिक उत्पादकहरूले पनि, माने ब्रान्डेड उत्पादकहरूले पनि, डेरी उद्योगहरूले पनि आफूले राजस्व छल्नको लागि त्यो प्याकेट दुधहरू बेच्दो रहेछ।
हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर हजुर
त्यो कुरा चाहिँ मैले फेला पारेँ, वाणिज्य विभागले फेला पारेको छ र खाद्य प्रविधि गुण नियन्त्रण विभागलाई पनि यो जानकारी गराइएको छ।
हजुर हजुर।
यसरी चाहिँ ठग्ने प्रवृत्ति चाहिँ जाँदै छ। त्यही कारण म
पाउडर दुधमा त त्यो समस्या हुँदैन होला नि?
पाउडर दुधको कुरा होइन, मैले चाहिँ तपाईँको डेरी जुन उद्योगहरू छ नि, नेपाल सरकारसँग इजाजत लिएको अद्यावधिक भएका डेरी उद्योगहरू
हजुर, लिक्विड लिक्विड हजुर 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 हजुर। यो हाम्रो दुग्ध विकास संस्थानको कस्तो छ?
होइन, उसको पनि कहिलेकाहीँ चाहिँ कैफियत आएको छ।
हजुर हजुर
तर म त भन्छु है, म आफू चाहिँ विदेशीको वा चाहिँ ब्रान्डेड दुधै खान्छु।
हजुर हजुर। कमसेकम यो सरकारी हो।
कमसेकम मलाई केही भयो भने मैले चाहिँ गएर उजुर हाल्न सक्ने ठाउँ त छ नि त उसको विरुद्धमा, होइन?
हजुर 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 हजुर।
त्यही कारण म
खाद्य पदार्थमा अब हामीले अझ कुरा गर्नुपर्ने अरू पनि धेरै विषयवस्तुहरू थियो, अरू पनि धेरै क्षेत्रहरू थिए, तर हामीले आज कम्तीमा पनि यो सागपात, फलफुल र तरकारीमा र त्यसै गरी यो दुधमा चाहिँ कसरी हामीले आफ्नो स्वास्थ्यलाई हानि हुनुबाट जोगाउन सकिन्छ भनेर आज हामीले कुराकानी गर्ने मौका पायौँ। हाम्रो कार्यक्रमको समय चाहिँ अब यो अन्त्यतिर आइपुगेको छ अध्यक्षज्यू, त्यस कारणले हामीले योभन्दा बढी समय यहाँलाई दिन सकेनौँ। आगामी अङ्कमा हामी आशा गरौँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट त्यहाँका सम्बन्धित निकायका सरकारवाला पदाधिकारीलाई पनि बोलाएर हामी फेरि पनि यहाँसँग छलफल गर्नेछौँ। आज जुन यहाँले यो चाडबाडको समय पनि रहेको छ र अन्य बेलामा पनि काम लाग्ने कुराहरू जसरी यहाँले सेयर गरिदिनु भयो, यसका लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर धन्यवाद। म अन्तमा के भन्न चाहन्छु भने फेरि पनि तिहार नजिक छ, छठ नजिक छ, तपाईँहरूले चाहिँ फलफुल धेरै अधिक रूपमा प्रयोग गर्नुहुन्छ, मिठाई प्रयोग गर्नुहुन्छ। तपाईँहरूलाई खाँदाखेरि कम्तीमा आफ्नो स्वास्थ्यको ख्याल राखेर स्वच्छ र स्वस्थ खाद्य पदार्थ उपभोग गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु र तिहार र छठ रमाइलो होस्।
हजुर। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी पनि यहाँहरूसँग यो अपेक्षा गर्दछौँ कि यहाँहरूले पनि खाद्य पदार्थहरू किन्दाखेरि भर्खरै उपभोक्ता मञ्चका अध्यक्षले भन्नुभयो जस्तै केही न केही त्यसमा सावधानी अपनाएर किन्नुहोला र आफ्नो स्वास्थ्यलाई यहाँले पनि तन्दुरुस्त राख्नुहोला भन्ने अपेक्षा गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।